हेलो नमस्ते, गुड मर्निङ सबैलाई। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज स्याटरडे, आजको दिन सुरु भइसकेको छ। प्रोभाब्ली आज हामी एकैछिन बुढीसँग चाहिँ त्यहाँ बाहिर निस्किनु पर्यो। बुढीको मोबाइल बिग्रिएछ, सो त्यसलाई चाहिँ बनिसकेको छ। मित्र मोबाइल केन्द्र मेरो हितैषी मनुकोमा पृथ्वी चोक। सो आज हामी त्यो मोबाइल लिनलाई बुढीलाई म लिएर जान्छु।
होइन,
सो आजको वेदर राम्रो छ, गर्मी भइरहेको छ है। बुढीको फुलबारी चाहिँ झलमल्ल छ। पानी बढी परेर अलिकति फुलहरू खाइदिएको अवस्था चाहिँ छ होइन।
आएन।
सो साथी हराएछ। Good morning.
Good morning. त्यहीँ स्कुटरमा होला सायद।
हो, कहाँ जानु लाग्यो हामी?
पानी पृथ्वी चोक।
पृथ्वी चोक। के गर्नु हो?
होइन।
तिम्रो मोबाइल लिन होला होइन, बनिसकेको छ मित्र मनुकोमा। सो हामी एकछिन गएर यसो डुलेर आउँछौँ, के कस्तो हुन्छ हामी यो भिडियोमा पक्कै पनि यहाँहरूलाई देखाउनेछौँ है, जोडिराख्नु होला। आज काउडाँडाको माहौल चाहिँ एकदमै रमाइलो राम्रो छ होइन, राम्रो देखेछ। सो तिम्रो फुलहरू त के भयो? पानीले ओभर खाइदियो क्या फुलहरू?
होइन, राम्रै भयो।
राम्रै भएछ फुलहरूले चाहिँ केही पानी खाए बढी भन्दै थियो त फुलहरूले फेरि
अस्ति नै पनि म पानी धेरै खाएँ नि, अहिले त खाएकै छैन।
हो, मऱ्यो भन्दै थियो त हो।
तर टिक्क पऱ्यो। फुलेछन् फुलहरू दामी दामी।
फुलहरू कति राम्रो फुलेछ है अहिले त यति बेलाको फुलहरू नि हेर्नुहोस् त, मजाले फुलहरू मजाले फुलिरहेछ नि।
कसले पठाइदिएको हो नि त्यो? ऊ त के पहेँलो रातो सेम एकै ठाउँको
ए फुलहरू फुलिरहेको हेर्नुहोस् है, यहाँ त यति राम्रो भएछ है, राम्रो बनाएको छ बुढीले फुल। ए यहाँ लहरामा पनि मजाले फुलिरहेछ, फुलहरू चाहिँ मजाले फुलिरहेछ। जे भए पनि फुलहरूको चाहिँ बुढीको मेहनतले चाहिँ रङ लगाइरहेको छ, यो भन्नु पऱ्यो होइन।
माथिल्लो चोकलाई माथिल्लो लहरा चाहिने हो, हेर्नै पाएको छैन क्या मैले।
यहाँ त हाम्रो यो मनी प्लान्ट त यो त के भएको यो?
यसलाई यहाँ यस्तो गरेर एउटा लहरा क्या है, त्यस्तै डोरी हालिदिनु पर्ला क्या है।
यो पनि यसरी लहरा खोजिसकेको छ। यो मनी प्लान्ट त खुइलेर हैरान भइसक्यो है, यस्तो भइसक्यो।
त्यसलाई ट्रिम गर्नु। ल हिँड्नु न।
ल होइन जाउँ होइन बुढीलाई चाहिँ अब एकछिन बाहिर गएर आउनु पऱ्यो होइन, जोडिराख्नु होला एकैछिन यसो बाहिर। बुढीको मोबाइल, बुटिकको सियो, अरू के छ
ल हिँड्नु न, औषधि लिन जाने हो।
योहरू ल्याउँछ। ए आत्तिएर हैरान छ। सामान चाहिँ ट्याक्क लिन चाहिँ हामी यो चिप्लो ढुङ्गाको ठ्याक्क यो मन्डीको आडामा छ। बुढीको चाहिँ यहाँ के सस्तो भरपर्दो पनि पाइन्छ होइन, यहाँ धेरै कुरा नि पाइन्छ होला यहाँ होइन, पोखराको अन्य बजारभन्दा। ती सप्सहरूभन्दा अब यहाँ बुटिकको सामान चाहिँ एकदमै सम्पूर्ण कुराहरू चाहिँ पाइँदो रहेछ। बुढीले भनेर मलाई नै यहाँ पठाउँछ, म यहाँ आएर लिएर गइदिन्छु। सो यो चाहिँ ठ्याक्क मन्डी होइन, मन्डीको आडामा, चिप्लो ढुङ्गाको मन्डीको आडामा पर्छ। बुढी चाहिँ प्रायः सामान चाहिँ यहीँ लिन आउने गर्छ, म पनि पठाउँदाखेरि यहीँ आउँछु के अरे। सो केही सामानहरू लिएर अनि सबै कुराहरू पाइन्छ यहाँ मजाले। हेर्नुहोस्, उज्याला बटन सप है, यो ट्याक्क चिप्लो ढुङ्गाको मन्डीको आडामा छ। साथीहरूलाई चाहिँ ल बुटिकको त्यस्तो केही सामानहरू चाहियो भने चाहिँ एउटै ठाउँमा एकदमै सुलभ मूल्यमा पाउने ठाउँ है। मैले तपाईँहरूलाई पनि सेयर गरेँ। अहिले सियो हेर्दैछ, यो बुटिकको सियो हो।
रातै पनि आउँदैन।
ए त्यस्तो रहेछ, बुटिकको सियो हेर्दैछ बुढीले।
किन गर्ने?
यसले चाहिँ अब कसरी थाहा पाइन्छ राम्रो नराम्रो के हो?
ल
केही थाहा पाउँदिनँ, त्यही भएर पो बिग्रिन्छ नि घरिघरि चेन्ज हुनु।
ल हुन्छ 260 250 ए 500 रुपियाँ, 200 रुपियाँ माथि, 100 रुपियाँ तल,
तर चाहिँ अब भरसक चाहिँ राम्रै भनेर रोज्छ।
कति प्याटक प्याटक भाँचिएर यो यिनीहरू चाहिँ राम्रो हुन्छ होला सायद।
50 रुपियाँ 830 मात्र भयो।
अहिले अर्कै आयो जस्तो लाग्यो कि, अलिक छोटोमा कि पहिला अलिकति लामो आउँथ्यो।
हो,
हजुर,
त्यही लैजाउँ कि अब है, त्यही ट्राई गर्छु कि है।
ट्राई गर नि त।
मैले
हुन्छ।
ट्राई गरेर हो नि त राम्रो नआउने ठाउँमा होइन।
100-150
बुढीको किनमेल सकियो। 280को सामान लिँदाखेरि 500को हल्ला गरेर हैरान फेरि बुढी फेरि
लिनु परेन राम्रोसँग।
राम्रोसँग त लिनु पऱ्यो कि भए पनि अब अस्ति लगेको हुँदैन, तर फेरि त्यही रोज्यौ त तिमीले आज फेरि होइन।
अनि तपाईँले अस्ति लगेको के बसेको त्यहाँ? दुई अर्कै रोजेको हो।
यो यहीँ छ यार, ठ्याक्क चिप्ले ढुङ्गाको यहाँ ट्याक्क होइन, सबै कुरा पाइन्छ कि यहाँ होइन। ठ्याक्क मन्डी यहीँ छ होइन, मन्डीको यहाँ सबै कुरा एकै ठाउँमा पाइन्छ। सो अब हामी 10 ठाउँमा जानु पर्दैन, राम्रो छ यो ठाउँ चाहिँ। ल अब कता जाने हो? हाँ तिम्रो मोबाइल लिन जाने हो? ल है साथीहरू, हामी यहाँ हितेशीकोमा मोबाइल केन्द्रमा हितेशीकोमा। तिम्रो के गर्न आएको यहाँ?
त्यहाँ मोबाइल लिन आएको।
मोबाइल लिन आएको। हामी हितेशीकोमा आइपुग्यौँ मोबाइल लिन। मोबाइल त हितेशी नरहेछन्, कहाँ गयो? भात खान गयो हितेशी। हितेशीलाई चाहिँ भेट्न गाह्रो हुने, बरु प्रचण्डलाई भेट्न सजिलो हुन्छ होला, हितेशीलाई भेट्न त्यति गाह्रो हुन्छ होइन। कति गाह्रो छ यो हितेशीको तालिका। हामी भात नखाई नखाई हितेशीलाई भेट्नको लागि भनेर आएको, हितेशी कता हो कता हो। हितेशीको अर्धाङ्गिनी हुनुहुन्छ, मोबाइल कुन अवस्थामा छ खोज्दै हुनुहुन्छ, भेटिएला अनि लानु पर्ला होइन। सो हामी यहाँबाट मोबाइल रिसिभ गर्छौँ, त्यहाँपछि के कस्तो हुन्छ हामी तपाईँहरूलाई फेरि जोड्छौँ। के छ बुढी? पृथ्वी चोक है यो हाम्रो मेरो बाल्यकालको एरिया। सो पृथ्वी चोकमा हुर्किएँ होइन, यो पृथ्वी चोकमा सबै कुरा यहीँ भयो। सो यो पृथ्वी चोक चाहिँ आफ्नै इतिहास बोकेको, आफ्नै कथा बोकेको पृथ्वी चोक हो यो। मेरो बाल्यकाल होइन, मेरो चाहिँ मेरो टिनेज उमेर है, म अलिअलि बदमास हुँदाको उमेर होइन, हुन्छ नि मान्छेलाई समाजमा यो चाहिँ बदमास भयो, त्यो बेलसम्मको समय पनि मैले यहीँ बिताएको हो।
यता माथि सुनसान छ, यता त्यस्तो है।
सो यो यहाँ धेरै इतिहास जोडिएको छ।
माथि के सुनसान छ, यता चाहिँ बस्तरको एरिया भएर होला कि।
यहाँ माइक्रो स्ट्यान्ड यहाँबाट चाहिँ कस्तो भने फेरि स्याङ्जा वालिङ होइन, यहाँबाट माइक्रोहरू चाहिँ उता सुनौली बुटोल होइन त्यहाँसम्म जान्छ मजाले। त्यो बस पार्क यहाँभित्र छ। यो पृथ्वी चोकबाट माइक्रो अथवा त्यो गाउँ जाने गाडीहरू लुङ्गु देउलाली हितेशी, हाम्रो हितेशी है। अहिले हामी घर आयौँ होइन। बुढी त्यहाँ हिजो केरा लिएको पैसा दिँदै रहेछ। हामी ट्याक्क घर आयौँ। बुढीको त्यो यताउति कामहरू लगभग भ्याइयो। सो अब हेरौँ के कस्तो हुन्छ। फाइनली हामी घर आयौँ। फाइनली हामी अब घर आयौँ होइन। बुढीको त्यो बुटीको सामान मेडिकलमा त्यो अलिकति अहिलेको किराहरू आएर आएको रहेछ, त्यो बिराको झुसले होला त्यो रातो बनाइदिने कि, अब त्यो छालामा चाहिँ सानो सानो बिबिराहरू निकालिदिने। त्यसको नि कपडा अब यहाँ झाडी छ नि त, जङ्गल छ, कपडा बाहिर सुकाएँ, त्यसले चाहिँ पुरा कपडामा टाँसिन्छ होला नि आएर त्यो झुसहरू, त्यसले चाहिँ पुरा शरीरमा चाहिँ फोरा होइन निकालिदिने एलर्जी हुने भएको रहेछ। त्यसको पनि मेडिकेसन लिएर आयो। सो अब लगभग बुढीको बिहानको यो शनिबारको दिन होइन यो काम चाहिँ मैले सकेँ। बेटा, how was the day?
Good morning. अझै जाँदैछ।
हो, तर पनि slept, you slept well, still you slept, what might be the reason that was still slept?
Mm.
Tomorrow your school gonna start, no?
Yeah.
Therefore you are slept a lot. बिहान उठ्न नि गाह्रो हो,
भोलिबाट त अब 6 बजे होला नि।
बिहान 6 बजे
6:30 बजे उठेर 7 बजे जाने होला नि।
हो नि त है, फेरि रुटिन सुरु भयो।
उम्,
कति दिन छुट्टी थियो अरे? 15 डेज,
उम्, खै 9 डेज होला।
9 डेज हो है बल्ल।
9 10। अँ।
त्यही त, तर कसरीको घरै बितेर गयो होइन, एक दिन फुपूकोमा गयो, एक दिन मामाकोमा गयो, अनि एक दिन रिस्ताहरूसँग गएर
आज नि फुपूले जाने भने चाहिँ नजाऊँ है।
3 दिन मात्र भयो आउटिङ भनेको चाहिँ होइन। ल फाइनल्ली हामीले आज शनिबारको खाना चाहिँ कति आफ्टर पछि देखाएँ नि त मैले यो त। सो खाना अब हामी लिन्छौँ होइन बेटा। सो के छ हेलो?
हेलो।
सक्यो नि तिम्रो दबाई लिएँ। मम्मीको त उस भयो रहेछ भन्ने कुरा भएको के अरे त्यो खास भएको?
नाइ के भन्थे, नाइबेरी फ्लू हो कि के भन्थे कि, नाइबेरिया फ्लू टाउसो बिजेको।
त्यही काउसोहरू होइन, काउसोहरू त्यस्तो रहेछ है। ल गाइज है, अब यो मैले यो बिहानको सेसन थियो, हामी बुढीको बुटिकमा गयो, बुढीको बिग्रेको मोबाइल बनेको रहेछ त्यो लिएर आयो, मेडिकल गएर बुढीको त्यो चाला आएको त्यो के अरे एलर्जीले त्यसको दबाईहरू लिएर आयो। फाइनल्ली हामी अब यो बिहानको भोजनमा जुटिरहेछौँ होइन। सो म यो सेसन यहीँ अन्त पनि गर्न चाहन्छु क्या। सो अब अरू फेरि के के हुन्छ त्यसलाई फेरि म जोड्ने छु होइन। सो गाइज है, जसले सब्सक्राइब गरिदिनु भएको छैन त्यो सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट्स र सेयर गर्न नभुलिदिनु होला होइन। एकदमै ख्याल गर्नु होला विशेष गरी होइन, गर्मी छ होइन, पानी धेरै लिनु होला भन्दै हामी अहिले यो सेसनबाट चाहिँ बिदा हुन्छौँ। हेलो बेटा, बाई, जय नेपाल।